Okay guys, welcome to second episode of Bike to Hike. अहिले भने चाहिँ म हात्तीवन आइपुगिसकेको छु। अनि हात्तीवनबाट आज चाहिँ एकदमै सोलो हुन्छ। अनि अस्तिको भिडियोमा चाहिँ रिजन भाइ थियो, रिजन भाइ भ्याएन, त्यही भएर म आज एक्लै आइरहेको छु। आजको हाइक चाहिँ कहाँ हुन्छ भने चम्पादेवी, जुन म एक्लै हाइक गर्न गइरहेको छु। अनि यहाँ चाहिँ चम्पादेवी जाने बाटोमा यो हात्तीवनदेखि माथि चाहिँ दामी बाटो देखेको थिएँ क्या, त्यही बाटो हेर्नलाई र यो भ्यूसँग इन्जोय गर्दै सोलो हाइक गर्नलाई म चाहिँ आइसकेको छु। त्यही गाइज मसँग रहनु होला। अब यो ठाउँ चाहिँ धेरै आइसकेको हो, म धेरैचोटि आइसकेँ, त्यही भएर ठाउँ ठाउँको मात्रै देखाउँछु। पानी पर्ला जस्तो छ के छ, छाता ल्याएको छु, रेनकोट ल्याएको छु, मजाले हिँड्ने आनन्दले। अनि बाइकको फुटेज चाहिँ मैले राखेको छुइनँ, किनभने बाइक चाहिँ अलरेडी म यहाँसम्म आइसकेको छु। यो चाहिँ कहाँदेखि आउनुपर्छ भने तपाईँहरू टाउदा हुँदै दक्षिणकाली जाने बाटो, दक्षिणकाली जाने बाटो साइडमा हात्तीवन रिजोर्ट हुँदै यदि तपाईँ हिँड्नुहुन्छ भने मुनि रोडदेखि नै बाइक तलै रोडमा पार्क गरेर हिँड्न सक्नुहुन्छ। तर यो रिजोर्टबाट चाहिँ यो रिजोर्टसम्म बाइक ल्याएर त्यो रोडदेखि उकालो छिर्दा उकालो बाइकमा लाग्दा यति मजा आउँछ, मजा नै आइहाल्छ क्या त्यहाँदेखि नै। तर पनि हात्तीवनसम्म आएर तपाईँहरू यसरी यो ठाउँबाट हाइक गर्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ आज मैले खानेकुरा बोकेको भनेको चाहिँ तपाईँ के भन्नुहुन्छ भने अन्ली 1 लिटर पानी क्या, 1 लिटर पानी बोतलको घरदेखि, त्यो पनि जारदेखि सट्ट सार्ने, त्यस पछाडि बोतलमा भिर्ने अनि हिँड्ने। ठाउँहरू पनि देखाउँ होइन, कति मेरो फेस मात्रै देखाउनु, यस्तो एपिक छ ठाउँ। अनि साइड साइडमा चाहिँ तपाईँहरूले यस्तो सानो सानो उयोहरू पनि पाउन सक्नुहुन्छ क्या। यो छ नि के भन्छ यसलाई, टुङ्ची यस्तो चिया जाने ठाउँ होला सायद। वेदरले चाहिँ जहाँसम्म पानी परे तापनि नपरे तापनि लाग्दिने हो आजको दिन चाहिँ। यहाँ बाइक पनि जान्छ, तर बाइकमा भन्दा पनि यत्तिकै मजा आउँछ नि त यस्तोमा हिँड्नु त। माथि मैले देखिसकेँ त्यो सिँढीहरू, त्यो चाहिँ मिनी ग्रेट वाल जस्तो लगाएको छ क्या, mini great wall of China जस्तो लगाएको छ। अनि आज चाहिँ अस्ति चाहिँ मेरो इन्स्टा 360ले जुन यहाँ छ नि, यसले चाहिँ अलिकति त्यो टेम्पर ग्लास कोरिएर धेरै स्क्र्याच आयो। अनि यो चाहिँ दिपेन दालाई भन्नै नभने उहाँको ओजमो पकेट 3बाट हुँदैछ, त्यसले खिच्ने हो आजको भिडियो चाहिँ। दिपेन दालाई नभनी लगेको। भ्यू बाफ्रे भ्यू यार, भ्यालीको भ्यू हेर्नु न तल, यी यस्तो छ, सही दामी छ भ्यालीको भ्यू। त्यो सिँढी चाहिँ ओभर मलाई हेर्नु मन लागिसक्यो क्या, दामी छ सिँढी। सुरु भयो, यस्तो रहेछ है त। यसलाई चाहिँ 360मा हेर्नु मजा आउँछ सिँढी, यस्तो मजाको रहेछ सिँढी। ल फुट स्टेप चालियो अब सिँढीबाट टक्क दामी। यस्तो यस्तोमा बस्न पनि मिल्यो होइन, गल्यो भने यसरी थ्याचै बस्न पनि मिल्यो। बिस्तारो हिँड्ने, हतार नगरी, रस छैन, म्याराथन होइन।
अब पनि म बस्दै बस्दै गयो भने चाहिँ नि साँच्ची नै ढिलो हुन्छ क्या। कति मिनट भइसक्यो म हिँड्न थालेकै? 33 मिनटमा म अलिकति मात्रै माथि छु, किनभने मैले ड्रोन उडाएँ, भरे पानी पर्न सक्छ, भिडियो बनाउँदै हिँडेँ, त्यही भएर हो। अब त सर्रासर जाने। अब एकछिन त्यो माथि टपमा तपाईँलाई देखाउँछु। यहाँ चाहिँ बनाउनु बाँकी रहेछ अझै, यो ठाउँमा चाहिँ यस्तो साइड साइडको वाल हाल्नु बाँकी रहेछ। यो ठाउँमा चाहिँ पहिला यस्तो थिएन क्या, माटोको थियो। यो बनाएपछि अति अर्कै देखिँदो रहेछ, दामी देखिँदो रहेछ, हिँड्नु नि मजा हुने। र अर्को गाइज, लौर भिड्ने केटाहरू यहाँ आउँदा हुन्छ ल, लौर भिड्ने केटाहरू यहाँ आएर डोको हान्दा हुन्छ, साँच्ची हो। ओभर स्ट्यामिना बढ्छ, थाहै त दामी हुन्छ। ल लौरे केटाहरूलाई मलाई केही भन्नै छैन क्या, just look at this view क्या, यस्तो छ बाफ्रे। यहाँ यो ठाउँमा त सिँढी अलरेडी नै थियो होइन, यो ठाउँमा त पहिल्यै सिँढी थियो, तर त्यहाँसम्म चाहिँ अपुरो थियो। अनि ठ्याक्कै यो ठाउँ टपमा आइपुग्नुको लागि चाहिँ दुईवटा बाटो छ क्या। एउटा चाहिँ तपाईँको भन्नुहुन्छ भने कहाँदेखि भने टाउदहदेखि सिधै टाउदहतिर बाइक रोकेर टाउदहदेखि अलिकति त्यो गेटदेखि, गेट हुन्छ नि गेट, त्यहाँदेखि उँभो जस वाइट गुम्बा जाने बाटो, त्यहाँ बाटो हाइवेदेखि चाहिँ तपाईँले बाइक चाहिँ तल पार गरेर त्यो बाटो पनि त्यो चाहिँ एकदमै एक्सट्रिम उकालो छ। यहाँसम्म आइसक्दाखेरि चाहिँ खत्रै गलिन्छ क्या, ओभरै हुन्छ। अनि ओभर तलैदेखि हाइक चाहनुहुन्छ भने चाहिँ दुईवटा छ क्या, दुईवटा बाटो यो ठाउँमा जोडिन्छ। एउटा चाहिँ डाँडै डाँडा भयो, अर्को चाहिँ तल गहिराइबाट आउनुपर्ने हुन्छ। अनि म चाहिँ यताबाट पनि आइसकेको, त्यो डिस्क्रिप्सनमा राखिदिन्छु। सबभन्दा पहिला म हात्तीवन खोज्दै गरेको र सबै कुरा डिस्क्रिप्सनमा राखिदिन्छु। जाउँ अब। बाटो चाहिँ यस्तो छ, कतिजना त अघि पुगेर आइसक्यो, म मात्रै त होइन होला सायद माथि जाने, अरू पनि हुनुहुन्छ होला। म जाने ठाउँ चाहिँ तपाईँलाई देखाउँछु, देख्नेहरूको लागि त छँदैछ, नदेख्नेहरूको लागि चाहिँ त्यो माथिको टप यो टुप्पीमा है म पुग्नुपर्ने। ल जाउँ, पानी पर्न लागिसक्यो, छिटो। मेबी त्यहाँनिर म आधी घन्टादेखि 40 मिनटमा पुग्ने कोसिस गर्छु। अहिले चाहिँ 3:47 भयो है, त्यहाँ कति सेकेन्ड पुगिँदो रहेछ म तपाईँलाई देखाउँछु। 3:47 चाहिँ 48 भयो ल, यहाँ देख्नुहुन्छ नि 3:48, यो माथिको सानो अक्षरमा लेखेको 3:48 भयो। अब म त्यहाँ माथि कति मिनटमा पुग्दो रहेछु, आधी घन्टा 40 मिनट पुग्ने कोसिस गर्छु, किनभने एक्सट्रिम उकालो छ अब यहाँ माथिदेखि चाहिँ, त्यही भएर let's see. अनि त्यो मैले भनेको बाटो चाहिँ कहाँ निस्किन्छ भने यहाँ निस्किन्छ है। त्यो तल टाउदादेखि उकालो आयो भने चाहिँ यहाँ निस्किन्छ। यदि तपाईँ यतादेखि आउनु भने दुईवटा बाटो छ, यहाँबाट पनि म आइसकेको, यो पनि डिस्क्रिप्सनमा राखिदिन्छु, यताबाट पनि हिँडिसकेको है। ल let's go, 48 49 नै भनौँ न है। ल let's go. उकालोमा हिँड्ने बानी हराएछ, एकदमै ब्रिथ बढिरहेको छ, तर यसको चाहिँ एउटा बेनिफिट छ। त्यो चाहिँ के हो भने तपाईँको लङ्सको एक्सर्साइज वार्मअप हुन्छ क्या, यसले चाहिँ लङ्सलाई सफा गर्छ। जति तपाईँ स्याहाँ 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 हुन्छ त्यति तपाईँको फोक्सो चाहिँ हिल हुँदै हुन्छ क्या, एक्सर्साइज गर्दै हुन्छ फोक्सोले। त्यही भएर त एक घन्टासम्म स्याहाँ स्याहाँ अलिकति हिँड्ने गर्नु कि त दौडाउनु भन्नुको रिजन त्यही हो है। बोल्नु गाह्रो छ। View, enjoy the view. यता कहाँ जान्छ थाहा छैन है।
यहाँ माथि पुग्नु छ बाँकी। अब यो ठाउँमा आइसक्यो। कुहिरो दामी आउँदैछ यार। त्यस्तो ठाउँमा कुहिरो भएकोमा हिँड्नु ओभर मजा लाग्छ क्या मलाई। भिडियो पनि दामी आउँछ। या बिहान अखबार एउटा खाएको, त्यसले गर्दा अलिकति थोरै अप्ठ्यारो चाहिँ बनाइरहेछ, तर नो वरिज होइन, चल्ने हो, हिँड्नु नछोड्ने हो। पुरा खतरा हुस्सु लाग्यो गाइस, केही देखिँदैन वरिपरिको, हुस्सु लाग्यो। म अब पुग्न लागि 10 मिनटमा त पुग्छु। यहाँ माथि ड्रोन उडाउँ भनेको, अब बादल लाग्यो, लोकेसन थाहा नहुँदा कतिको हाइटमा रुख छ भन्ने थाहा हुँदैन। अनि अर्को कुरा के थाहा हुँदैन भने ड्रोनको सेन्सरले चाहिँ यो बादलहरूलाई पनि अलिक अब्सट्याकल जस्तो ठान्दो रहेछ क्या, त्यसो ठान्दो रहेछ। बादलहरूलाई पनि यसले बादलदेखि झुक्किँदो रहेछ क्या। ए यस्तो ठाउँ एक्सट्रिम कालो है त। 4:13 भइसक्यो। पुग्यो 21मा, अझै 30। ल यो सानो बाटोमा 4:42 भयो होइन। म चाहिँ पुगिसकेँ चम्पादेवी। यस्तो दामी भइरहेको छ। कति मिनट तलदेखि 30देखि 32 मिनटमा पुगेँ होइन। ल बाटोमा चाहिँ मैले कोही पनि भेटाइनँ, म एक्लै एक्लै आएँ। चम्पादेवी चाहिँ म आइसकेँ। या तलदेखि झन्डै 3.5 किलोमिटर अलिक ज्यादा होला। यो गाइज चम्पादेवी चाहिँ, चम्पादेवी भनेको चाहिँ एउटा मन्दिर हो। यहाँदेखि चाहिँ अरू लोकेसन पनि जान सकिन्छ। त्यो यो चाहिँ रिजन भाइ र म एक दिन हान्ने भन्दैछौँ यो ट्र्याक चाहिँ। यहाँदेखि हुँदै तपाईँको कहाँ निस्किन्छ अरे भने पर चन्द्रगिरी छ नि, त्यहाँ निस्किन्छ अरे क्या। ल फाइनल मेरो टास्क पुरा भयो यहाँसम्म, आधी घन्टा 32 मिनटमा। यता अझै बबाल भ्यू छ जाने, यता जाँदा यस्तो जङ्गलै जङ्गल भएर जानुपर्छ। फोहोर त राखेको तर यो हावाले हो अथवा बाँदरले हो, चराचुरुङ्गी होला सायद। चम्पादेवी चाहिँ यस्तो छ है गाइस, चम्पादेवीको टुप्पीमा यस्तो छ। त्यस पछाडि के गर्नु, एकैचोटि दुइटाले भ्लग गर्नु गाह्रो हुँदो रहेछ यार। इन्स्टा 360 पनि यो पनि होइन गाह्रो हुँदो रहेछ। ए अँ मन्दिर देखाउँदै थिएँ मैले होइन, यस्तै छ यताको चाहिँ, यस्तो छ गाइज। त्यही हो ल, अब यहाँबाट म एकछिन 2 मिनट होइन बस्दिनँ, म फिरिहाल्छु है। 360ले एकचोटि वरिपरि घुमाउँछु। ल अब यहाँ एकछिन बस्ने, त्यस पछाडि चाहिँ म लाग्छु, किनभने नबसी जान्छु, किनभने जिउ सेलायो भने ओह्रालो हिँड्नु गाह्रो हुन्छ। अलिकति पानी पिउँछु, त्यसपछि लागिहाल्छु। ल भिडियो कस्तो के कस्तो भयो भिडियोको इन्डमा त्यही हो, च्यालेन्ज चाहिँ आफूले आफूले गर्ने हो क्या। म अघि यहाँ रिजन भाइलाई जाउँ भनेको र रिजनको अलिकति ट्रेनिङ गर्नु सुरु गरेछ, त्यही भएर जानु अलिकति मिलेन। अनि एक्लै जाने भन्दा आफूले आफूलाई च्यालेन्ज गरेँ, त्यस पछाडि हिँडिहाल्यो। वेदर पानी पनि लागेको थियो तर पानी परेन। अब क्विक क्विक छिटो आधी घन्टा आउने आधी घन्टा त्यहाँ लाग्यो भने म यहाँदेखि तल पुग्नु पनि लगभग आधी घन्टाभन्दा छिटै पुग्छु म तल बाइक भएको ठाउँमा, किनभने ओह्रालो त छिटै हिँडिन्छ नि त। ल त्यही हो गाइस, अब एपिसोड 3मा भेटौँ। एपिसोड 3 चाहिँ कहाँ हुन्छ, उही हाइकै हुन्छ, बाइक टु हाइक। अब चाहिँ म तपाईँलाई बाइकको पनि र हाइकको पनि एपिसोड 3बाट चाहिँ म तपाईँलाई देखाउँछु। ल thank you for watching. स्वास्थ्य रहनुहोस्, व्यस्त रहनुहोस्, च्यालेन्ज your self.